मेरो परिवारभित्र नछिर्नु होला, किन परिवारप्रतिको मेरो जिम्मेवारी छ। यो कुरा मैले अनुरोध गरेको हो। किन घरबार जलेर बसिरहेको ठाउँमा एक्लै बसिरहेको मेरो परिवारलाई मेरो आमाले मैले पहिले पनि सेयर गरेको छु। मैले त धेरै पछि बल्ल आमासँग कुराकानी गर्दै गर्दा मेरो कारणले तपाईँले दुःख पाउनुभयो भन्दै गर्दाखेरि छोड्दे बाबु, यत्र केटाकेटीहरू मरेका छन्, जीवन गुमाएका छन्, यत्रो यत्रो भयो, कम्तीमा तिमीहरू त बाँचिस, यो ठुलो कुरा हो भनेर चित्त बुझाएर बसेको मेरो सानो परिवार छ। मेरो परिवार कुनै राजनीतिमा संलग्न छैन। त्यसैले कृपया मेरा बारेमा मलाई भन्नु पर्दै गर्दा, मेरो अपमान गर्नु पर्दै गर्दाखेरि त्यो ममा सीमित राखिदिनु होला, किन म त्यसलाई सहन्छु पनि, मैले सहनु पनि पर्छ। त्यति मर्यादा चाहिँ कम्तीमा पार्टीका नेताहरूले राखिदिनुपर्छ। र मलाई खालि एउटै कुरा लागेको चाहिँ पार्टीको 101 दिग्गज नेताहरू यी विषयहरू हुँदै गर्दाखेरि पछाडि बसेर ताली बजाइराखेको दृश्य चाहिँ मलाई नरमाइलो लाग्यो, त्यति मात्रै हो। अदरवाइज मैले भने तपाईँले दिनुभएको निन्दा, तपाईँको अपमान मैले तपाईँलाई नै छोडिदिएँ, तपाईँले राख्नु होला। भाद्रको 23 गते साँझ राति हामी शेरबहादुर दाईको घरमा थियौँ। हामी हिजो धेरै चर्चा गऱ्यौँ, हामीले त्यहाँ के के कुराहरू भन्यौँ भन्ने बारेमा हामी चर्चा गरिसक्यौँ। राति म घर पुगेँ। घर पुगिसके पछाडि म मेरो प्रेस नोट वा मेरो वक्तव्य ड्राफ्ट गरिरहेको थिएँ। त्यो वक्तव्य प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग्ने वक्तव्य थियो। त्यो वक्तव्य मैले ड्राफ्ट गरेँ र मेरो सामाजिक सञ्जालमा हालेँ, राखेँ। तर त्यो बनाउँदै गर्दाखेरि अहिले पनि याद छ मलाई, मेरो कोठामा मेरो छोरी, ठुलो छोरी आउँदै आएर रुँदै मलाई, किन म मेरो पार्टी पनि सम्मिलित भएको सरकार थियो, त्यो तन्नेरीहरूको ज्यान गएको थियो। त्यो कुरामा आएर मलाई उसले बोलेका शब्दहरू जीवनमा कहिले नबोलेको क्रोध, आक्रोश, त्यो हेल्पलेसनेस राखेर मलाई भनेको, किनकि म पनि गभर्मेन्टको रिप्रेजेन्टेटिभ भएँ उसको लागि, स्वाभाविक हो। किनकि हामी एकछिन अगाडि शेरबहादुर दाईको कोठामा गएर के भनेर आइरहेका थियौँ भन्ने कुरा ती हाम्रा पार्टीभित्रका अथवा हाम्रा ती राजनीतिक कुराहरू भए, तर बाहिरको नागरिकका लागि त्यही कुराहरू हुने भयो। तर त्यो सकाएपछि म वक्तव्य सकेर माथि जाँदै गर्दाखेरि मेरो बच्चाले जे कुरा भनेको हो, करिब करिब मेरो वाइफले पनि मलाई त्यही कुरा, तिमी आज सुत्न सक्छौ भनेर सोधेको कहिले बिर्सन्न। यत्र केटाकेटीहरू आज जसरी मारिए तिमी सुत्न सक्छौ भनेर प्रश्न सोधेको म कहिले पनि बिर्सन्न। भोलिपल्ट बिहान भयो, बिहानैको समयमा पनि हामी टेलिफोनमा कुराकानी गरि नै रह्यौँ, शेरबहादुर दाईसँग कुराकानी गऱ्यौँ। त्यो बेलामा मेरो प्रचण्डजीसँग पनि कुराकानी भयो, त्यो सन्दर्भ अहिले नराखौँ। तर त्यसको केही बेर पछाडि मलाई भनिरहेको साथीहरूले घर छोडेर जानुपर्छ, घर छोडेर जानुपर्छ भनिराख्नुभयो। तर म एउटै कुरा भनिरहेको थिएँ, यति त सबैले विवेक पुऱ्याउलान्, म त यहीँभित्र लडिरहेको छु, पार्टीभित्र लडिरहेको छु, सरकारसँग लडिरहेको छु, यी सबै कुरामा मेरो असहमति छन्। त्यस कारणले गर्दाखेरि यति त त्यसैले त्यो आक्रोश मसँग किन व्यक्त हुने भन्ने कुरा मेरो थियो। त्यसको केही बेर पछाडि एउटा हुल आयो, घर तोडफोड भयो, फेरि मेरो परिवारको सदस्यहरू जान चाहनुभयो। मैले सबैलाई भने यो एकछिनको आक्रोश, यति त जायज, किनभने अब यस्तो ठुलो घटना भएको छ, यति धेरै युवाहरूले जीवन गुमाउनु भएको छ। तर त्यसको केही बेर पछाडि अकल्पनीय घटना भयो। मेरो बुवा, मेरो आमा, मेरो दुईटा छोरी, मेरो श्रीमती, मेरो डिसेबल कान्छो बुवा, सबैलाई घरभित्रै राखेर, घर बाहिरबाट घरभित्रै राखेर बाहिरबाट आगो लगाइयो, आगो बल्यो, हामी सबै घरभित्रै थियौँ। र पर म सुनिरहेको थिएँ कि एउटा कुकुर मेरो घरमा पालेको रहेको मध्येमा चाहिँ कुकुर आगोमा पऱ्यो, कुकुर आगोमा पऱ्यो, अर्को यतापट्टि घरमा परेको हुनाले गर्दाखेरि एक कुकुरलाई जोगाइदिएको हुनाले गर्दा कम्तीमा मेरो केटाकेटी पनि जोगाइदिन्छन् कि भन्ने लागिरहेको अवस्थामा हुँदै गर्दाखेरि पछि स्थानीय युवाहरू अरू साथीहरू आएर संयोगले हामीहरूको जीवन बाँच्यो। आज मलाई अरू कुरा केही छैन, म एक ठाउँमा डेरामा बस्छु मेरो बुवा आमा सबै परिवारसँग। तर कहिलेकाहीँ सबैले यो अप्ठ्यारो देशलाई परेको छ, चित्त बुझाउनु भएको छ। तर मेरो बा आमाले सृजना गरेको बनाएको त्यो ठाउँ अहिले जसमा धेरै तपाईँहरू आउनुभएको छ, त्यहाँ केही पनि छैन अहिले, त्यो ग्राउन्ड जेरो छ। त्यसैले मेरो बारेमा भनेका कुराहरूलाई मैले सहनुपर्छ, सहन्छु पनि। किन म राजनीतिक कार्यकर्ता हुँ, मैले भने नागरिकहरूले यसको उत्तर खोज्छन्, तर कृपया मेरो परिवारभित्र नछिर्नुहोला, किन परिवारप्रतिको मेरो जिम्मेवारी छ। यो कुरा मैले अनुरोध गरेको हो। किन घरबार जलेर बसिरहेको ठाउँमा एक्लै बसिरहेको मेरो परिवारलाई मेरो आमाले मैले पहिले पनि सेयर गरेको छु। मैले त धेरै पछि बल्ल आमासँग कुराकानी गर्दै गर्दा मेरो कारणले तपाईँले दुःख पाउनुभयो भन्दै गर्दाखेरि छोड्दे बाबु, यत्र केटाकेटीहरू मरेका छन्, जीवन गुमाएका छन्, यत्रो यत्रो भयो, कम्तीमा तिमीहरू त बाँचिस, यो नै ठुलो कुरा हो भनेर चित्त बुझाएर बसेको। मेरो सानो परिवार छ, मेरो परिवार कुनै राजनीतिमा संलग्न छैन। त्यसैले कृपया मेरा बारेमा मलाई भन्नु पर्दै गर्दा, मेरो अपमान गर्नु पर्दै गर्दाखेरि त्यो ममै सीमित राखिदिनु होला, किन म त्यसलाई सहन्छु पनि, मैले सहनु पनि पर्छ। त्यति मर्यादा चाहिँ कम्तीमा पार्टीका नेताहरूले राखिदिनुपर्छ। र मलाई खालि एउटै कुरा लागेको चाहिँ पार्टीको एक से एक दिग्गज नेताहरू यी विषयहरू हुँदै गर्दाखेरि पछाडि बसेर ताली बजाइराखेको दृश्य चाहिँ मलाई नरमाइलो लाग्यो, त्यति मात्रै हो। अदरवाइज मैले भने तपाईँले दिनुभएको निन्दा, तपाईँको अपमान मैले तपाईँलाई नै छोडिदिएँ, तपाईँले राख्नु होला।